लसो फ्याफुला नमस्कार यहाँहरू सबैजनालाई। आज म यहाँहरूमा स्पेसल लाइभ भनौँ न लिएर उपस्थित भएको छु। यो विषय रहेको छ रुपा विकको र जुन कुवेतबाट भाइरल भएको थियो, आफू प्रेग्नेन्ट भएको कुरालाई लिएर उनले आफ्नो भिडियो चाहिँ भाइरल गरेको थियो। त्यस विषयलाई लिएर आज म अन्तिम गर्न गइरहेको छु र मसँग अलिकति समय बढी पनि हुनसक्छ है, त्यसैले गर्दा धैर्य गरेर यहाँहरू बसिदिनु हुन पनि म एकदम अनुरोध गर्न चाहन्छु है त। र मैले सुरुमा पनि भनेको थिएँ, यहाँहरूलाई जानकारी गराएको थिएँ कि मैले विकृतिलाई सपोर्ट गरे होइन, म त त्यसको एकदमै घोर विरोधी, कट्टर विरोधी भन्दा पनि हुन्छ। यहाँहरू सबैलाई स्पष्ट थाहा छ, किन गलत कामलाई शरीरले आफ्नै मान्छेलाई पनि छोड्दैन है। त्यो कुरा अब अस्ति यहाँहरूले गलत भन्दा त्यस्तो गलत पनि गरे होइन, मेरो भाइले अलिकति मेरो मन दुखाइदिएको थियो, मैले त्यस्तो नगर है भाइ भन्दाखेरि उनले गर्यो। त्यो गर्दाखेरि मैले 6 महिना ब्लगमा राखेको कुरा यहाँहरूलाई सर्वविदितै छ। अब कारण के हो त्यो पछि खुल्ला समय आउँदाखेरि भनेपछि अरूलाई त छोड्ने कुरै आउँदैन है। त्यसले गर्दाखेरि गलत गलतै हो र गलतलाई आफ्नो भनेर कहिले पनि सपोर्ट अथवा आफ्नो या पराई भनेर साथ दिन कदापि पनि सक्दैन यो शरीरले। यो कुरा यहाँहरूलाई सम्पूर्ण मेरो जति पनि शरीर भनेर शरीरको व्यवहारिकता, शरीरको कामलाई बुझ्नुहुने हरेक मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई थाहा छ शरीरको वास्तविकता। र यसै विषयलाई लिएर मैले सुरुमै भनेको थिएँ कि मैले चाहिँ के अरे रुपा विकको केसलाई ह्यान्डल गर्नुको मुख्य उद्देश्य के थियो भन्दाखेरि उनले सुनिल पञ्चकोटीको गर्भवती गर्भ बोकेको छ आफ्नो पेटमा भनेर रुँदै के अरे लाइभ दिएको कारणले गर्दाखेरि मेरो उद्देश्य एउटै थियो कि त्यो गर्भमा भएको बच्चालाई अन्याय नहोस्, त्यो गर्भमा भएको भ्रूणको हत्या नहोस् र त्यो गर्भमा भएको बच्चा जन्मिहाले तापनि फेरि सडक बालबालिका भएर सडकको पेटी पेटीमा गल्ली गल्लीमा प्लास्टिकको बोरा बोकेर हिँड्न नपरोस्, असहाय एउटा अनाथ भएर हिँड्न नपरोस्। किन भन्दाखेरि अब सम्बन्ध एउटा भनौँ न के अरे गैर सम्बन्ध है, शारीरिक सम्बन्धबाट के अरे निस्किएको जुन भ्रूण छ त्यो बच्चा छ। आज जति पनि सडक बालबालिकाहरू हाम्रो देशमा अनगिन्ती निस्किएको छ, त्यो सबै विशेष गरेर यस्तै अपराधमा यस्तै गैर सम्बन्धबाट निक्लिएको ती बच्चाहरू, त्यो बच्चाको के दोष है? अपराध गर्नेले गरेर भागिसके, तर त्यो बच्चाहरू निर्दोष बालबालिकाहरू सडकको पेटी पेटीमा खान नपाएर त्यो फोहोरको डुङ्गुरहरू कोट्याएर हिँड्दाखेरि वास्तवमा मन नदुखेको कोही पनि हुँदैन, मनमा पीडा नहुने कसैको हुँदैन। त्यो बच्चाहरू जाडोमा ठिहिरेर हिँड्दाखेरि मैले त्यही नहोस् भनेर चाहिँ विशेष गरेर फरक तरिकाले यो विषयलाई मैले उठान गरेको हो। र मैले रूपा विकलाई भने, यदि तिमी वास्तवमै गर्भवती हो, सुनिल विकको हो भने तिमीले त्यो गर्भ बोकेर नेपाल जानुपर्छ, त्यो बच्चाले न्याय पाउनुपर्छ र त्योभन्दा अगाडि हामीले र मैले र मलाई साथ दिने जति पनि मेरा मिडियाकर्मी दिल पाखरिन भाइ हुनुहुन्छ, धेरै छ कुवेतमा, र यस विषयलाई विशेष गरेर हामीले चाहिँ डिएनए टेस्ट गराउने कुराहरू राख्यौँ मैले रुपा विकलाई। र ठिकै छ, तिम्रो पेटमा चाहिँ तिम्रो गर्भमा चाहिँ सुनिल पञ्चकोटीको बच्चा छ, 2 महिना अथवा 3 महिनाको बच्चा छ भने पहिला सुरु म तिमीलाई सपोर्ट गरे होइन, फेरि यो नसोच शरीरले तिमीलाई सपोर्ट गरे भनेर सोच्दै नसोच, किनभने तिमीहरूले कानुनको बरखिलाफ गएको छ, कानुनको धज्जी उडाएको छ, त्यसलाई मैले शरीरले सपोर्ट गरे होइन, साथ दिएको होइन। तर तिमीले आफ्नो बच्चा पेटमा छ भनेकोले गर्दाखेरि त्यो बच्चाले न्याय पाउनुपर्छ भनेर मात्रै तिमीलाई मैले त्यो बच्चाको खातिर तिमीलाई मैले साथ दिएको हो। र तिमीले नेपाल गएर तिमीलाई म नेपाल पठाउने वातावरण मिलाउँछु जसरी हुन्छ। र पहिला सुरु त्यो बच्चा सुनिललाई बुझाउनुभन्दा अगाडि अथवा सुनिलको हो भन्नु अगाडि पहिला सुरु म डिएनए टेस्ट गर्छु, अनि मात्रै त्यो बच्चा सुपर्दगी हुन्छ कसको हो भनेर यो कुरा मैले राखेँ। रुपा विक मसँग सम्पर्क आइसकेपछि मलाई नै खोज्दै आएको थियो र त्यो भनिसकेपछि एक दुई दिन त ऊ ठिकै छ ठिकै छ भनिराखेको थियो। तर पछि उनले पछिको गतिविधि यहाँ हेर्नुहोस् है, यो धेरै उ त्यो भइसकेपछि उनले मलाई एउटा कुरा के राख्यो भन्दाखेरि यो लाइभ पछि एउटा लाइभको कुरा कारण कुरा पनि म राख्न चाहन्छु। जुन दिन मैले सुनिल पञ्चकोटीलाई लाइभमा ल्याएर कुराहरू राखेँ र यसमा म यो पुरुषलाई पनि अब मैले भनिहालेँ नि, विशेष गरेर उसको गतिविधि, विशेष गरेर म के भन्न चाहन्छु सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छ, तपाईँहरू घर परिवार भएको एउटा एलोन पुरुष होइन, तपाईँहरूको परिवार छ, छोराछोरी छ, श्रीमती छ बाटो हेरेर अथवा श्रीमान छ बाटो हेरेर बसेको बच्चाहरू छ भनेपछि ती महिला वा पुरुषले आफ्नो घर सम्झिनुपर्छ। अर्कालाई दोष लगाउनु दिनुभन्दा, लगाउनु अथवा गर्नु दोस्याउनु भन्दा पहिला आफ्नो थैली बुझो, थैलीलाई चाहिँ बेसरी कसेर राख्नुपर्छ है। त्यसैले गर्दाखेरि मैले विशेष गरेर पञ्चकोटीलाई मैले लाइभमा अलिकति म कडा हुनु कारण पनि यही हो। रूपा के थियो I don't care, ऊ होला दुई नम्बरी अब भनौँ न के होला त्यो आफ्नो ठाउँमा छ, तर सुनिलको त परिवार छ नि, बच्चा छोरी क्युट छ, छोरी त्यति राम्रो छोरी, राम्री श्रीमती, यति राम्री श्रीमती छ कि म बिलिभै गर्न सकिँदैन कि सुनिलले कसरी बाटो बिरायो भनेर। मैले त्यही दिन पनि सुनिलको श्रीमतीलाई मैले ग्रेट सल्युट गरेको थिएँ, उसको हिम्मतलाई, उसको नारीत्वलाई सम्मान गरेको थिएँ मैले त्यही दिनै पनि, र आज पनि म सम्मान गर्छु है। र यो कुरा मैले जब के अरे उसमा राखेँ, डिएनए टेस्टको कुरा रूपा विकलाई राखेँ, त्यसपछि उसले केही दिन त चुपचापै थियो है। अनि हाम्रो विशेष गरेर कुवेतमा भएको हाम्रो भाइ पुष्कर धामी, उहाँले धेरै सपोर्ट गर्नुभएको, साथ दिनुभएको थियो स्पेसल्ली लिएर यहाँदेखि कि, र त्यसै गरी दूतावास कुवेतले पनि यो कुरामा एकदमै अलिकति भनौँ न साँच्चीकै हो कि अब पेटभित्र त हामीले चिरेर त हेर्न सकिँदैन होइन, कसको पेटमा के छ कस्तो छ, बच्चा छ भनिसकेपछि त होला नि भन्ने हुन्छ, हामीलाई पनि विश्वास लागेको हुन्छ। उसको अनुहार हाम्रो नेपालीहरूमा चाहिँ अब कस्तो भन्दाखेरि अलिकति गर्भवती भएको महिलाहरूको शारीरिक अब अनुहारको बनावट फरकै अलिकति फरक हुन्छ होइन। अब उसको अनुहार देख्दाखेरि हो कि जस्तो पनि लाग्यो, सोझो मन, हामीलाई छल कपट केही छैन है, त्यसैले गर्दा सोझो मनले गर्दाखेरि होला पनि भन्ठान्यौँ। त्यसैले गर्दाखेरि हाम्रो दूतावास कुवेत का श्रम सहचारी ज्ञानेन्द्र सरले एकदमै सपोर्ट गर्नुभयो, विशेष गरेर उहाँको ठुलो योगदान छ यसमा सहयोग गर्ने। एक हप्ताभित्र हामीले उनलाई नेपाल पठाउन, एक 8-10 दिनभित्रमा हामीले नेपाल पुर्याउन सफल भयौँ। र त्यो दिन उनले मलाई त्यो एक दुई दिन भइसकेपछि रूपाले के कुरा राख्यो भन्दाखेरि, दिदी कतै के अरे सुनिलले चाहिँ मेरो गर्भ स्वीकारेन भने म के गरौँ, कि त यो बच्चालाई म यिनीरै एबोर्सन गरौँ कि कसो गरौँ भनेको थियो। यो सल्लाह मसँग लिएको थियो। मैले के भने, खबरदार, यो बच्चा एबोर्सन लिने कुरा, एबोर्सन गर्ने अथवा दबाई खाने, पिल्स खाने काम तिमीले गर्यौ अथवा यो बच्चा गिराउने काम गर्यौ भने तिमीलाई म सिधै जेल हाल्छु, कुवेतमै तिमीलाई जेल हाल्छु भनेर धम्काएँ। यो बच्चा सकुशल नेपाल जानुपर्छ भनेर मैले उसलाई त्यो भनिसकेँ। ऊ हच्क्यो। मैले अलिकति कडाले तरिकाले यो कुरा राखिसकेपछि ऊ हच्क्यो। हच्किसकेपछि भनौँ न म अब शुक्रबार छुट्टीमा पनि गएको थिएँ र शुक्रबार अनि शनिबार आइतबार र हाम्रो पुष्कर भाइलाई पनि यस कुराको साथ के अरे यसमा चाहिँ अलि पछिबाट जब हामीले उनलाई सबै अब कुराहरू यहाँसम्म कि अब ऊ के रूपा बिक इलिगल भएकोले गर्दाखेरि के अरे एउटा सेटिङ मिलाएर प्रहरी थानामा पुर्याउनुसम्म उहाँ के अरे रूपा विकलाई सपोर्ट गर्यो। त्यो दौरान पुष्कर भाइले जब लाने लाने अब एक दुई दिनमा चाहिँ प्रहरी चौकीमा जाने तयारी छ है नाना भनेर जानकारी दिइसकेपछि अब हामीले सोमबार या 28-29 तारिक सायद हुनसक्छ, हामीले अक्टोबर 28-29 तारिक चाहिँ उनलाई चाहिँ प्रहरीद्वारा पक्राउ गरेर हामीले थानामा पुर्याएको थियो। त्योभन्दा अगाडि पुष्कर भाइले मलाई भन्नुभयो, नाना किन हो मलाई त आजभोलि त यो रूपाको हरकत त शङ्कास्पद लाग्छ है नाना, कतै हामीलाई धोका त दिँदैन भन्ने कुरा पनि गर्यो। अनि मैले भने कस्तो लाग्छ भन्दाखेरि मैले कस्तो खालको शङ्कास्पद भने मसँग त त्यति उ त्यो भएन। अनि त्यसपछि होइन उसको गर्भमा बच्चा छ जस्तो मलाई लागेन नाना भनेर भन्यो।
अब अनि त्यो भनिसकेपछि मैले भने उसले अब हामीलाई त हामी त बच्चा उसको पेटमा छ छैन भन्ने कुरा हामीलाई थाहा छैन हाले, तर उनले अब गर्भवती छ भनेकोले गर्दाखेरि हाम्रो जिम्मेवारी रहन्छ उसलाई डिएनए टेस्ट गराउने भनेर कुराहरू हामीले राख्यौँ। ल अनि ठिकै छ भनेर चाहिँ हामी उहाँ पुष्कर भाइले चाहिँ उनलाई के अरे प्रहरी थाना ज्ञानेन्द्र सरसँग चाहिँ अब कनेक्ट कभरको त्यो फलो गरेर कनेक्ट गराएर चाहिँ हामीले आइतबार 28-29 तारिकतिर उनलाई प्रहरी थानामा पुर्यायौँ। तर प्रहरी थानामा जानुभन्दा अगाडि रूपाले मसँग सम्पर्क गर्नु पर्थ्यो है, नाना मलाई कि मलाई प्रहरी थानामा लाँदैछ, के अरे तपाईँ चाहिँ सम्पर्कमा रहनुहोस् है भनेर मलाई कल गर्दै गर्नुहोस् अथवा भोइस मेसेज छोड्दै गर्नुहोस् भनेर चाहिँ उनले मलाई भनेन है, केही पनि भनेन। जब मैले अनि त्यो दौरान चाहिँ सुनिल विकको श्रीमती, अब नाम भन्दिनँ, उहाँले बहिनीले चाहिँ दिदी अब जे जस्तो भयो भयो होइन, उनले मलाई कस्तो धम्की दिएको छ, कस्तो मेरो मलाई मेन्टली टर्चर दिएको छ, मानसिक हरासमेन्ट गरेको छ, त्यो त मलाई नै थाहा छ। म कसरी यो 6 महिना बित्यो मेरो के अरे यो म उहाँ चाहिँ दुबईमा काम गर्नुहुन्छ, 15 घन्टा 16 घन्टा ड्युटी गर्नुहुँदो रहेछ उहाँ बहिनी। यो दौरान मैले कसरी चाहिँ यसरी आफ्नो लाइफ समय बिताएँ भन्ने कुरा त्यो मलाई नै थाहा छ। अब जे हुनु भयो, अब रूपालाई भनिदिनुहोस् त्यो बच्चा यदि सुनिल विकको सुनिलकै छोरा बच्चा हो भने, सुनिलकै गर्भ हो भने उनलाई नेपाल लिएर आउनुहोस् भन्नुहोस्, एबोर्सन नगर्नुहोस् भन्नुहोस्, म डिएनए टेस्ट पछि म त्यो बच्चा स्वीकार्छु भनेर उहाँले यति खुल्ला हृदयले चाहिँ कुरा राख्नुभयो। म त एकदमै खुसी लागेर मैले रूपा विकलाई नै भने, रूपा यसरी यसरी चाहिँ कुरा राखेको छ, अब सुनिलको श्रीमतीले पनि बहिनीले पनि बच्चा स्वीकार्ने भएको छ, त्यसैले गर्दाखेरि यो बच्चा तिमीले सकुशल नेपाल लिएर जानुपर्छ है भनेर मैले उसलाई भने। भनिसकेपछि मैले नेपालमा केआई नेपालको अध्यक्षज्यूलाई पनि मैले यस विषयमा चाहिँ संस्थालाई यस विषयमा पुरा जानकारी दिएर चाहिँ उहाँलाई वेटमा राखेको थियो। यो के भन्छ नि रूपाको वेटमा राखेको थियो कि रूपा आइसकेपछि हामीले डिएनए टेस्ट गराउने र कानुनी प्रोसेसमा हामी जाने भनेर यसरी मैले चाँजो मिलाएको थियो। तर फ्रड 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 निक्लियो रूपा विक है। उनले पुलिस थानामा जाँदासम्म मलाई अब जाने भइसकेपछि मलाई कुनै पनि जानकारी गराएन। पछि पुष्कर भाइले नाना ल के अरे रूपालाई मैले पठाइदिएँ भने, ल ठिकै छ पठाइदिनु भयो, राम्रो गर्नुभयो भनेर भने। र केही दौरानमा चाहिँ अब त्यो दौरानमा चाहिँ हाम्रो म खुमबहादुर के अरे हाम्रो खुम रायमाझी भाइलाई मैले के अरे कल गर्न चाहन्छु। उहाँ बुटोलकै हुनुहुन्छ। उहाँले जेल रूपा विक चाहिँ नेपाल आउनुभन्दा 2 दिन अगाडि रूपाले फोन गरेर रहेछ, तर जेलमा हुन्जेल रूपाले मलाई एक दिन पनि म्यासेज गरेन, नाना नाना म जेलमा छु, यो गते म जाँदैछु, यो तारिक म जाँदैछु, यो गते मितिमा चाहिँ यो फ्लाइटमा जाँदैछु भनेर उनले मलाई केही भनेन है। केही पनि मसँग कनेक्टमै रहेन ऊ। मैले म्यासेज गरेँ, जब यो कुरा थाहा पाइसकेपछि चाहिँ म्यासेज गरेँ, त्यसको पनि म्यासेज हेऱ्यो, रिप्लाई दिएन है। मैले इन्डाइरेक्टली म्यासेज के अरे स्ट्याटसहरू पनि ठोकेको थिएँ, यहाँहरू सबैलाई सर्वविदितै छ। र हाम्रो के भन्छ नि खुम रायमाझी भाइले रूपाले खुम रायमाझी भाइलाई कल गरेर रहेछ। किन भन्दाखेरि खुम रायमाझी भाइ बुटोलको हुनुहुँदो रहेछ, रूपा विक पनि बुटोल, त्यो भएकोले गर्दाखेरि चाहिँ सामानहरू ल्याइदिनुको लागि फोन गरेर रहेछ। त्यो फोन गर्ने बेलामा चाहिँ रूपाले के भनेको रहेछ यहाँ सुन्नुहोस् है। म उहाँलाई कल गर्छु एकचोटि, खुम रायमाझी भाइलाई मैले कल गर्छु। र यो भयो होइन, यसरी चाहिँ उनले हामीसँग एकदमै ठुलो षड्यन्त्र बुनेर अगाडि निस्कियो। तर पनि हामीले म छोड्नेवालामा चाहिँ छुइनँ है। यो कुरा भयो। यसपछि हजुर खुम भाइ नमस्कार।
हजुर।
खुम भाइ
हजुर
सुनिराख्नु भएको छ?
सुनिरहेको।
एकचोटि तपाईँले चाहिँ के अरे रूपा विकलले नेपाल जानुभन्दा 2 दिन अगाडि तपाईँलाई के भनेको थियो एकचोटि तपाईँले सुनाइदिनुहोस् न।
2 दिन अगाडि भन्दा पनि त्यो बहिनीको जबबाट उनले चाहिँ लाइभ भिडियो सामाजिक सञ्जालमा आइसकेपछि मैले चाहिँ त्यो बहिनीलाई भेट्न पनि कोसिस गरेँ, पहिला सम्भव भएन। अनि पछि चाहिँ हुँदै जाँदा तपाईँको माध्यमबाट त्यो बहिनीलाई चाहिँ म भेट्न पनि सफल भएँ, भेटेँ होइन।
हजुर।
अनि तपाईँहरूकै सहकार्यमा अनि पुष्करजीसँग पनि फोन सम्पर्क भइरहेको र बिचमा चाहिँ त्यो बहिनीले मसँग खर्चहरू छैन भने चाहिँ व्यक्तिगत चाहिँ मैले आफ्नो व्यक्तिगत सहयोग पनि उसलाई गरेँ। अब त्यो कुरो गरेँ। अनि पछि चाहिँ त्यस्तो खोज्दै जाँदा त्यो एक त अब हामीले चाहिँ पुरो मेचीदेखि पश्चिम महाकालीसम्म त सबै दिदीबहिनीलाई आफ्नै दिदीबहिनी सम्झिन्छ र अहिलेको यो उनको केस छुट्टै किसिमको हुँदाखेरि अलिकति हामीले पनि गम्भीर तरिकाले लिनुपर्ने हुँदाखेरि मैले चाहिँ त्यो एकदमै त्यसको पछाडि फलोअप गरिरहेको थिएँ। अनि पछि जब त्यो जेल जानुभन्दा पहिला यहाँ ज्ञानेन्द्र सर र पुष्कर सरको सहकार्यमा उहाँ जेल जानुभन्दा पहिला उसँग भएको जुन ह्यान्डब्यागहरू हो त्यो चाहिँ दाइ तपाईँले चाहिँ यो ह्यान्डब्याग मफरसम्म पुऱ्याइदिनुपर्छ, मलाई यति चाहिँ तपाईँबाट म सहयोग चाहन्छु भने ल ठिक छ, अब बहिनी नै हो, अब त्यो चाहिँ म त्यसो गर्न सक्छु भन्ने भएर म आफै राखेको थिएँ।
हजुर।
अनि पछि त्यहाँ मफरमा गइसकेको 2 दिन पछाडि, कुन दिन यकिन छैन मलाई त्यहाँ मफरमा गएको, तर 2 दिन पछाडि म चाहिँ साँझ मिटिङमा थिएँ, कुनै कम्पनीको एउटा चाहिँ सानो मिटिङ थियो।
हजुर।
मिटिङमा भएको बेला मैले चाहिँ फोन उठाउन सकिनँ, मलाई 8-10 पटक चाहिँ फोन गरेको रहेछ।
हजुर।
अनि फोन गरिसकेपछि पछि चाहिँ म मिटिङ सिद्धाएर उसलाई चाहिँ कल ब्याक गरेँ। अनि कल ब्याक गरेर कुरा गर्दाखेरि उसले यति डरलाग्दो कुरा गर्यो कि म त्यस बेला चाहिँ एकदमै छागाबाट खसे भएँ। र यो सामाजिक उसमा चाहिँ हामीले एउटा चाहिँ कुन तरिकाले हामीले उसलाई उद्धार गर्न खोजेका थियौँ र कसरी सहयोग गर्न खोजेका थियौँ, उसले चाहिँ के भन्यो भन्ने कुरामा चाहिँ म एकदमै छागाबाट खसे जस्तो भएँ हेर्नु।
हजुर।
किनकि उसले के अरे दाजु म यस्तो अब मैले चाहिँ अरूलाई हल्ला गर्ने कुरो भएन, तपाईँ मेरो दाइ हुनुहुन्छ, मैले ढाँट्दिनँ, म चाहिँ यहाँ आइसकेपछि बिरामी भएँ, अनि बिरामी टाउको दुख्यो, ज्वरो आयो, उठ्न सकिनँ, मैले चाहिँ औषधि लिन बाध्य भएँ। त्यसको त्यो औषधि लिँदाखेरि चाहिँ त्यो यस्तो यस्तो भएर चाहिँ बच्चा गयो भनेर उसले चाहिँ मलाई डाइरेक्टली त्यसरी नै भन्यो कि।
हजुर। भनेपछि पिल्स एउटा त्यो टाउको
भनेपछि म त्यति बेला म यस्तो छायाबाट खसेँ।
हजुर हजुर।
हजुर भन्नुहोस्।
भनेपछि एउटा साधारण के अरे बिसन्चो भएको कारण उनले औषधि सेवन गर्यो। औषधि सेवन गरिसकेपछि चाहिँ उसको गर्भपतन भयो भन्ने उनले जानकारी दियो होइन त तपाईँलाई?
गर्भपतन भयो अनि मलाई चाहिँ एकदम ब्लडिङ भइरहेछ। ब्लडिङ यहाँ म 2006देखि म चाहिँ कुवेतमा छु। यदि चाहिँ त्यस्तो भएर हामीले चाहिँ मकरमा पुऱ्याएका दिदीबहिनीलाई त्यस्तो अचानक बिरामी हुन्छ र यताउति हुन्छ भने पहिलो त राज्य सभालाई जानकारी हुन्छ, दोस्रो कुरो त्यस्तो केसमा चाहिँ त्यहाँ राख्दै राख्दिनँ भन्ने कुरो मलाई चाहिँ थाहा थियो।
एक्ज्याक्टली।
र उसले चाहिँ हेर यसले चाहिँ हामीलाई मलाई मात्र होइन, हामी चाहिँ जति पनि हाम्रो चाहिँ टिम थियो, जति पनि टिमवर्कमा हामीले काम गर्ने सबैलाई चाहिँ यसले चाहिँ के अरे उल्टायो, उल्लु बनायो भन्ने कुरो मैले त्यहाँबाट छर्लङ्ग बुझेँ।
हजुर।
र त्यसरी चाहिँ उसले यदि हामीले सहयोग गर्दाखेरि उसको लागि होइन र उसको जुन के भन्छ उसको केटाको लागि पनि हामीले सहयोग गरेको होइन, एउटा चाहिँ नेपाली नारीले चाहिँ त्यतिको पेटमा बच्चा छ भनेर सोसियल नेटवर्कमा आइसकेपछि उसलाई चाहिँ यदि सत्य नै हो भने त्यसको न्याय पाउनुपर्छ, त्यो बच्चा चाहिँ उसले जन्म दिनुपर्छ, उसलाई सकुशल हामीले चाहिँ नेपाल जसरी नै पुऱ्याउनु पर्छ भन्ने किसिमले हामी गइयो।
एक्ज्याक्टली एक्ज्याक्टली। हजुर।
तर चाहिँ त्यो बहिनीको चाहिँ यसरी यो त्यस्तो मार्फत गऱ्यो भने त म छिटै पुग्न सक्छु भन्ने किसिमले पहिले आफ्नो पुरानो
हजुर।
प्लानिङबाट चाहिँ उनले आफ्नो काम गरिरहिरहेछन् र यसरी चाहिँ नेटवर्क के अरे सामाजिक सञ्जालमा आएको कुरा मैले बुझेँ। र दोस्रो कुरो के भन्दाखेरि उनले सबैलाई पहिलेदेखि नै अलिकति उल्लु बनाइरहेको मैले कहाँ के देखेँ भन्दाखेरि अब बुटोल जस्तो सहरमा एउटा सामान्य परिवारको एकदम निम्न तल्लो स्तरीय परिवारकोले पनि 5 कम्तीमा पनि 5 कक्षा नपढेको बच्चाहरू छैन।
भने
र त्यस्तो स्थितिमा उसले मैले पढ्नै जान्दिनँ लेख्नै जान्दिनँ भन्ने कुरो त्यो पनि पहिलोदेखि सबैलाई चाहिँ उल्लु बनाइरहेको त्यहाँ चाहिँ मैले एउटा त्यो भेटाएँ।
हो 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 हजुर
र दोस्रो कुरो यसले जब मकरमा गइसकेपछि मेरो चाहिँ त्यसरी यस्तो भयो भनेर भने अनि त्यसपछि नेपाल पुगेपछि मेरो दुई पटक तिन पटक सम्पर्क भयो। तर उसले चाहिँ मलाई त्यस्तो गरिसकेपछि त चाहे त्यो 1 महिनाको होस्, चाहे 2 महिनाको होस्, चाहे 10 महिनाको होस्, त्यो यदि चाहिँ महिलाले कुनै बच्चाको त्यस्तो जन्म दिन्छ भने सुकेरी त सुकेरी नै हो, त्यो शरीरले त केही न केही अर्कै अप्ठ्यारो महसुस गर्छ अथवा उसलाई चाहिँ असजिलो हुन्छ, बिरामी हुन्छ, यो ठन्डीको मौसम छ, जाडोको मौसम छ, त्यस्तो कुनै किसिमको आयोजना छैन।
हो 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 हो
र अहिले पनि मैले त्यो बहिनीलाई देखिरहेको छु बुटवलमा चाहिँ आफ्नै तरिकाले आफ्नै संसारमा आफ्नै तरिकाले रमिरहेको छ। यसको मतलब उसले चाहिँ हामीलाई अब त्यहाँ चाहिँ सबै उद्धारकर्ता तथा सामाजिक जति पनि हामी चाहिँ सामाजिक मान्छेहरू थियौँ, व्यक्तित्वहरू थियौँ, हामीलाई सबैलाई चाहिँ उल्लु बनाएको मैले त्यहाँनिर महसुस गरेँ। बाँकी कुरो चाहिँ स्पष्ट छर्लङ्गै छ। अब तपाईँले त्यसलाई गरिरहनु भएको छ, फलोअप गरिरहनु भएको छ।
हजुर। धन्यवाद खुम भाइ, यहाँले सम्पूर्ण जानकारी गराइदिनु भयो। म यहाँबाट बिदा हुन चाहन्छु है त।
हस् हस्, धन्यवाद।
अहिले भर्खरै खुम रायमाझी भाइबाट के अरे रूपाले फोनमा गरेको कुरा, वार्ता फोनमा गरेको कुरा हैन यहाँहरूलाई जानकारी गराएँ। पक्कै पनि अब जेलमा पुगिसकेको एउटा हामीले अब त्यहाँ थानालाई पनि थाहा छ कि यो केटी प्रेग्नेन्ट छ, त्यो भएकोले गर्दाखेरि चाहिँ दूतावासले समन्वय गरेर चाहिँ छिटो पठाउन खोजिरहेको छ भनेर थानाको सबै इन्चार्जहरूलाई सबलाई थाहा छ। भनेपछि उसले एउटा टाउको दुखेको अथवा बिसन्चो हुँदाखेरि ब्लिडिङ भइसकेपछि त पक्कै पनि दूतावासलाई जानकारी गराउँछ कि तेरो नेपाली जुन प्रेग्नेन्टको कुरा, प्रेग्नेन्ट भएको केटी हामीले लिएर आएको छ त्यो चाहिँ अहिले यसरी ब्लिडिङ भएर बसिरहेको छ, त्यसलाई अस्पताल लिएर जानुपर्छ भनेर चाहिँ अथवा अस्पताल लिएर जान्छ भनेर जानुपर्छ भनेर चाहिँ दूतावासलाई पक्कै जानकारी गराएको हुन्छ। तर उनले फ्रड गरे, हामी सबैलाई झुक्क्यायो कि हामीले उसको कुरामा पत्याउँछ भनेर विश्वास गर्छ भनेर चाहिँ उनले आफूलाई बचाउने कोसिस गर्यो। तर उनी एक नम्बरको फ्रड रहेछ। र मलाई पनि उसले त्यही भन्थ्यो, मलाई भोइस मेसेज गर्नुहोस् दिदी, मलाई लेखेर नपठाउनुहोस्, मलाई पढ्न आउँदैन भन्ने कुरा थाहा छ भनेर भन्थ्यो होइन। त्यही भएर मैले भोइस मेसेज पठाउँथेँ, कस्तो के के गर्नुपर्छ भनेर चाहिँ उनलाई के अरे बाटो देखाइदिन्थेँ होइन। भनेपछि अब यहाँहरूले सुनिहाल्नुभयो के अरे खुम रायमाझी भाइले आफ्नो कुरा राख्नुभएको कि उनी यहीँबाट पनि स्पष्ट हुन्छ रुपा बिक फ्रड रहेछ भन्ने कुरा यसैबाट पनि स्पष्ट हुन्छ। र म अब यसै गरेर फेरि म उहाँ यो भिडियोलाई विशेष गरेर मिडियाकर्मी दिल पाखरिन हाम्रो आले हुनुहुन्छ, उहाँले चाहिँ अन्तर्वार्ता लिनुभएको थियो कुवेतमा। यो कुरालाई चाहिँ अब उहाँले पनि त्यही हो कि एउटा व्यक्ति विशेषहरूलाई सपोर्ट नगरिकन एउटा बच्चाले चाहिँ न्याय पाउनुपर्छ भन्ने उद्देश्यले उहाँले यो उहाँको अन्तर्वार्ता लिएको थियो। त्यो दौरान उनको गतिविधि कस्तो खालको भएको थियो, कस्तो खालको थियो, यस विषयमा पनि म यहाँहरूलाई स्पष्ट म बुझ्नु के अरे भन्न चाहन्छु र उहाँकै मुखबाट चाहिँ यो कुरा बाहिर आओस् भन्न चाहन्छु। र म एकचोटि म्यासेन्जरमा कल गर्छु हाम्रो दिल पाखरिन भाइलाई, यदि उहाँ बिजी हुनुहुन्न भने पक्कै पनि म्यासेन्जर कलमा उपस्थित हुनुहुन्छ। त्यही हो, उनी गइन्। हेलो
हेलो हजुर।
आले लासो फ्याफुल्ला, मैले तपाईँलाई लाइभमा जोइन गरेको छु है आले, त्यही भनेर अगाडि मैले जानकारी गराउन खोजेको थिएँ तपाईँलाई।
ए खै लाइभमा के को विषयमा न?
त्यही अब के विषय भन्दाखेरि रुपा विकलाई तपाईँले अन्तर्वार्ता लिनुभएको थियो होइन,
हजुर
त्यो दौरान तपाईँले के पाउनुभयो रुपा विकको गतिविधिहरू, उसको कुरा गर्ने तौर तरिका एउटा हुन्छ नि, एउटा भनौँ न तर गतिविधिको तपाईँलाई कस्तो महसुस भयो त्यो अन्तर्वार्ता लिनुहुँदा? त्यो दौरान अन्तर्वार्ताको दौरान तपाईँले के देख्नुभयो त रुपा विकको गतिविधिमा?
ठिकै छ, मसँग भएको जानकारी म सेयर गर्छु।
हो पक्कै पनि, किन भन्दाखेरि यहाँ अन्धकारमा राख्न चाह्यो कि उसले।
उसले त अहिले नेपालमा पठायौँ हामीले यहाँबाट, अनि नेपाल पुगेर मैले कल गर्दा कल पनि रिसिभ गर्दैन होइन।
हजुर हजुर
अनि अब उसको लागि अलिकति हामीले आर्थिक सङ्कलन पनि गरिराखेका थियौँ होइन, एयरपोर्टबाट घरसम्म पुग्नको लागि भनेर।
हजुर हजुर
त्यो आर्थिकहरू पनि हामीले पठाउन पाएनौँ उसको सम्पर्क नभएको कारणले, त्यतिकै यहाँ पेन्डिङ भएर बसिरहेको छ।
हजुर हजुर। अनि तपाईँले त्यो अन्तर्वार्ता लिने दौरान तपाईँले कस्तो खालको गतिविधि महसुस गर्नुभयो त? त्यो रुपा विकको शङ्कास्पद गतिविधि तपाईँले महसुस गर्नुभयो कि भएन?
अब त्यो हामीले प्रेग्नेन्सीको सम्बन्धमा चाहिँ चेक जाँच गर्ने कुरा भएन होइन। अब उसले अब लाइभ भिडियोमै भनेको छ 3 महिनाको प्रेग्नेन्ट छु भनेर है।
हजुर
तर अलिकति त्यो प्रेग्नेन्ट नभएको कि त्यो केटालाई फसाउनको लागि नै अब त्यस्तो किसिमको एउटा बनाएको हो कि भन्ने किसिमको पनि अब शङ्का चाहिँ अब लागेको हो।
हजुर
र अब पछिबाट जब मैले त चिनेको पनि थिएन, मसँग साथी पनि थिएन, पछि मैले धेरै खोजेर खोजेर बल्ल बल्ल भेटाएर अनि गरेर सम्पर्कमा ल्याएको। अनि सम्पर्कमा ल्याएर त्यो इन्टरभ्यू भइसकेपछि चाहिँ साथीहरूले थुप्रै किसिमको साथीहरूले फोन गरेर यो मान्छे यस्तो हो, यसरी बसेको, यस्तो यस्तो गरेको भनेर थुप्रै किसिमको कुराहरू गरे, राम्रो नियतको मान्छे होइन भनेर। तर अब राम्रो नियतको नभए पनि हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि होइन, अब त्यो त्यत्रो अब साँच्चीकै प्रेग्नेन्ट भनेर भएको भनेर उसले त्यत्रो चाहिँ गरिराखेको छ, त्यो माथि इलिगल छ। अनि भोलि झन् समस्या हुन्छ, दुईवटा दुईवटा इलिगल हुन्छ, उसलाई खाना बस्नाकोदेखि लिएर होइन सुरक्षित गर्भधारण गराउने कुराहरू लगायत थुप्रै कुराहरू चाहिँ झन् अब ठुलो समस्या बन्छ भने त्यसलाई चाहिँ हामीले नेपालमा नै पठाउनुपर्छ भन्ने उद्देश्य मात्रै हो हाम्रो चाहिँ।
हजुर
त्यति थियो उद्देश्य। नेपाली दूतावास कुवेतसँग सहकार्य गरेर हामीले चाहिँ अब उसलाई नेपाल पठाइयो। नेपाल पठाउँदा नै हामीले उसलाई एयरपोर्टमै बिचल्ली हुने गरी नपठाउने भनेर हामीले आर्थिक सङ्कलन पनि गरेका थियौँ, अलिकति आर्थिक पनि जुटाएको थियौँ उसलाई घरसम्म पुग्नको लागि।
हजुर हजुर
अथवा घरबाट उसले त्यो उसको घर परिवारले चाहिँ एक्सेप्ट नगरेको खण्डमा होइन, एक्सेप्ट नगरेको खण्डमा हामीले त्यहाँ केही सङ्गठनहरूसँग सङ्घ संस्थाहरूसँग पनि कुरा गरेका थियौँ। उनले चाहिँ अब बच्चा जन्माएर अब ऊ चाहिँ फ्री भएर लागि जिम्मा दिने गरी सङ्गठनसँग पनि कुरा गरेको थियो होइन।
हजुर।
तर त्योहरू केही पनि भएन के, उसले सम्पर्कमै आइदिएन नेपालमा गएर।
हो। त्यसै गरेर अब हजुर तपाईँहरूको मात्र सम्पर्कमा होइन, अब मेरो पनि सम्पर्कमा आएन उनी। जहिलेदेखि जेलमा गएको थियो उनी, जेलमा जानुभन्दा अगाडि उनले मसँग प्रेग्नेन्टको कुराहरू राखेको थियो, त्यो बच्चा एबोर्सन गर्ने भनौँ औषधि खाने पिल्स खाने कुराहरू राखेको थियो। मैले पिल्स खाने कुरामा मैले एकदमै झपारेर दिएको थियो। र पछि सुनिल भाइको, सुनिल पञ्चकोटीको श्रीमतीले चाहिँ त्यो बच्चा सकुशल नेपाल आउनुपर्छ दिदी, के अरे एबोर्सन गर्न नलगाउनु अथवा कुनै पनि औषधि खायो भने नखानु, के अरे नखाइकन बच्चा सकुशल लिएर आउनु भनिदिनु भन्ने थियो। यो कुरा मैले सुनाइसकेपछि ऊ मसँग तर्किसकेको थियो कि मलाई जेलमा परुन्जेल उनले सम्पर्कै गरेन र नेपाल जाँदासम्म पनि उनले नेपाल पुगेर मलाई भोलिपल्ट पर्सिपल्ट मलाई सायद भोलि कि पर्सिपल्ट मलाई फोन गरेको थियो। भनेपछि अब तपाईँले मैले के भन्न चाहेँ भन्दाखेरि अहिले जुन आर्थिक सङ्कलन गर्नुभएको छ त्यो पैसा चाहिँ नपठाइदिनु होला है, तपाईँले यसलाई चाहिँ स्टप गरिदिनु होला। उद्देश्यविहीनको आर्थिक पठाएर आवश्यक छैन।
उसँग सम्पर्कै नभइसकेपछि हामीले त्यो पठाउने कुरो त भएन, डेफिनेटली पठाउँदैनौँ अथवा त्यसले कस्तो मोड लिन्छ त्यो अनुसार नै भर पर्छ।
पक्कै पनि हो हो हो।
अहिले तत्काल चाहिँ हामीले त्यसलाई त्यतिकै पेन्डिङमै राखिराखेका छौँ सम्पर्कमा नआएको कारणले।
हस् हस्
अझ हामीलाई के गरेको भन्नु न, शुक्रबार रातिको साँझ राति भनौँ न, यहाँको रातिको फ्लाइट भएको रहेछ, शनिबार बिहान पुग्ने गरी।
हजुर हजुर
तर हामीलाई चाहिँ त्यो दिन फ्लाइटै छैन, शुक्रबार फ्लाइटै छैन भनेर ढाँटेर गएको यहाँको। अनि नेपालमा हामीले होइन अब त्यो उसको मैले त्यो सुनिल 5 कोटी भने पनि ऊ त्यो सुनिलको पनि घरहरू सबै पत्ता लगाएर एड्रेसहरू मैले त्यहाँकै नजिकै मान्छेहरूसँग पनि कुरा गरेको थियो होइन।
हजुर
सबै अब हामीले चाहिँ अब जसरी पनि न्याय दिलाउनु पर्छ यदि उसको हो भने भन्ने कुरामा चाहिँ अब हामीले एकदमै अब स्ट्रङली लागि परिराखेको थियौँ।
पक्कै पनि हो हो
तर लास्टमा हामीसँगै सम्पर्कमै आइदिएन क्या। त्यसो गर्दा चाहिँ त्यसले नै अब केटालाई फसाउनको लागि एउटा एक किसिमको
हो हो हो।
यस विषयमा म तपाईँलाई उसकै श्री अब मैले विशेष गरेर यहाँ साथीहरूलाई भनेको थिएँ कि मैले एउटा स्पेसल गेस्ट लिएर आउँदैछु मेरो लाइभमा भनेर। उहाँ को हो भन्दाखेरि सुनिल पञ्चकोटीको श्रीमतीलाई मैले लाइभमा लिएर आउँदैछु। उहाँको थोरै भनाइहरू म राख्न चाहन्छु एकैछिनपछि। ल, thank you आले थुजे चाहिँ है त आफ्नो कुरा राखिदिनु भएकोमा। हस्, ओके। यहाँहरूले थाहा पाइसक्नुभयो मिडियाकर्मी दिल पाखरिन भाइको पनि विचार कि उनको रूपा विकको शङ्कास्पद हरकत कि उनी सम्पर्कविहीन भएको, हामीसँग सम्पर्कै नभएको, जसले उनलाई एउटा हाम्रो एउटा टिम जस्तै हामीले टिम भएर काम गरिरहेको थियो कि कसरी हुन्छ त्यो बच्चालाई न्याय दिलाउनको लागि हामी लागि परेका थियौँ र टिमै हाम्रो यहाँसँग दूतावासको समन्वयमा हामीले एउटा टिम जस्तै खडा गरिसकेको थियो। त्यो टिमलाई पनि हाम्रो टिमलाई पूर्ण रूपमा उनले धोका दिएर चाहिँ नेपाल पुग्यो। र जुन खुम भाइलाई उनले भनेको थियो कि मेरो एबोर्ट बच्चा चाहिँ गयो, खेर गयो भनेको थियो, तर त्यसको भोलिपल्ट उनको फोटो सार्वजनिक भएको थियो एयरपोर्टबाट। त्यो देख्दा कुनै एङ्गलबाट पनि लाग्दैन कि उनको बच्चा खेर गयो भनेर है। मान्छे यसरी फ्रड हुँदो रहेछ भन्ने कुराको यो त्यो उदाहरण यहाँहरूमाझ म राख्न चाहन्छु र यस विषयमा पनि म केही कुरा गर्न चाहन्छु। र पहिलो सुरु मसँग थोरै समय भएकोले गर्दाखेरि चाहिँ म पहिलो सुरु मेरो स्पेसल गेस्ट लक्ष्मी भनौँ न हाम्रो सुनिल पञ्चकोटी बहिनीको श्रीमतीलाई चाहिँ मैले इन्भाइट गरेको छु। समय थोरै छ मसँग, त्यही भएर छोटो छोटोमा मैले चाहिँ कुराहरू राखिरहेको छु। बुनु बुनु, हेलो, नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो, हजुर नमस्ते। हजुर हजुर सन्चै छु दी।
सन्चै हुनुहुन्छ? जस अहिले चाहिँ भनौँ न खुसीको एउटा
हजुर सन्चै छु।
हाँसोको आवाज सुन्न पाएको छ, खुसी लागेको छ, बधाई छ। हेलो, उहाँको इमो एकदमै स्लो आइरहेको छ।
हजुर हजुर हजुरको कारण।
बुनु, आफ्नो सानो छोटो भनाइ राखिदिनुहोस् न। त्यो जुन तपाईँले थाहा पायो, त्यो थाहा पाइसकेपछि रूपाले भनेको केही कुराहरू र आफूले महसुस गरेको कुराहरू अलिकति सानो छोटोमा राखिदिनुहोस् न ल।
हजुर दी, रूपाले त मलाई के भन्सम्म भनेको थियो भने उसलाई मैले राम्रो मुखले सोधेँ के हो कसो हो तिमीहरूको, उता म्यारिड हो भनेर भन्दाखेरि तेरो बुढालाई म मेरो बेडमा मेरो बिस्तारामा सुताएर तँलाई म भिडियो कल गरेर देखाउँछु भनेर भनेको थियो। म पनि एउटा केटी मान्छे हो, उसलाई थाहा थियो ऊ म्यारिड हो भनेर। त्यो हुँदा हुँदै जाँदै मैले उसलाई सतर्क गराउँदा गराउँदै पनि उसले यस्तो काम गरेको, यसमा मलाई केही भन्नु छैन। अब आज अब यतिका समयपछि धेरै नै खुसी छु। हिजोका दिनमा अब जे भयो जस्तो भयो, आजको दिनमा मेरो श्रीमान मसँग फिर्ता भएर आउनुभएको छ। के भन्न चाहन्न यसमा, धेरै खुसी छु।
खुसी। मैले त्यतिखेरै मैले यो कुरा सुनाइदिएको थियो, जुन बेला चाहिँ रूपा हामीसँग सम्पर्कविहीन भएर चाहिँ सम्पर्कविहीन छिन्, यसको अर्थ यही हो कि उनी प्रेग्नेन्ट छैन भन्ने कुरा हामीले त्यतिखेरै जब उनी मेरो सम्पर्कमा आउन छोड्यो त्यतिखेरै मैले तपाईँलाई जानकारी गराइसकेपछि तपाईँको जित भयो, तपाईँको एउटा भनौँ नारीत्व र पवित्र मायाले तपाईँको जित भएको छ भनेर मैले त्यतिखेर तपाईँलाई सुनाइदिएको थिएँ नि त, होइन? त्यतिखेर कस्तो फिल गर्नुभएको थियो?
त्यसरी त म त्यो दिनको त खुसीको बयानै गर्न सक्दिनँ। मेरो खुसी यसरी मेरो आँखाबाट झरिरहेको थियो कि मेरो खुसी, मैले मेरो श्रीमानलाई मसँग फिर्ता मैले कसरी पाएँ, म त्यसलाई म बयानै गर्न सक्दिनँ। यो सब हजुरको कारणले गर्दा हो। तपाईँलाई धेरै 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 नै मेरो हृदयदेखि नै धेरै धन्यवाद छ। यहाँभन्दा म हजुरलाई म के भनौँ, म केही भन्न सक्ने नै छैन। अरूभन्दा नि मेरो छोरीले मेरो नयाँ जिन्दगी पाएको छ, मेरो छोरीले, अरूको त मलाई केही छैन, मेरो छोरीले नयाँ जिन्दगी पाएको छ, नयाँ भविष्य पाएको छ, त्यति हो भने अरू मलाई केही छैन। ठिकै छ। रूपा हुन्छ त मलाई छैन। उसले सुनिलको लाइफ बिगार्नको लागि खोजेको हो कि मेरो लाइफ बिगार्नलाई खोजेको हो कि त्यो मलाई थाहा छैन। त्यसले गर्दा उसलाई भविष्यमा कति इफेक्ट परिरहेछ उसको लाइफमा भन्ने कुरा उसले भोलि पर्सि आफै थाहा पाउनेछ। म उसलाई पनि नराम्रो केही पनि भन्दिनँ, ठिकै छ। अब अहिले आएर जे साँचो हो त्यो कुरा चाहिँ मेरो सामु आयो, त्यतिमै म सीमित छु। अब मलाई केही पनि चाहिँदैन, बस मेरो श्रीमान मसँग आयो, मेरो फ्यामिली जस्तो मेरो पहिला मेरो सुखी परिवार थियो अहिले पनि म त्यही चाहन्छु, त्यही हुन्छ सायद। अब बिस्तारै बिस्तारै पहिला जस्तो थियो त्यस्तै बनाउने कोसिस गर्छु मैले।
गुड, खुसी लाग्यो बुनु होइन। विशेष गरेर मैले यही कुरा, मैले जब डिएनए को, किनभने यदि मैले डिएनए को कुरा नराखेको भए, डिएनए को कुरा मैले नराखेको भए हुन सक्थ्यो सुनिल पञ्चकोटी भाइको घरमा उनी जान पनि सक्थ्यो होला, जान सक्दैन थियो भन्न सक्दिनँ म, जान सक्थ्यो होला।
हजुर
किन भन्दाखेरि यहाँनिर जब मैले डिएनए को पर्खाल मैले जसरी तेर्साएँ त्यसपछि रूपा बिक हच्कियो।
हजुर हजुर।
किन भन्दाखेरि हामीले रूपा विकलाई सपोर्ट कदापि पनि गर्दैन थियो, त्यो सपोर्ट गरेको भनेकै बच्चाको हो होइन। बच्चा जब उनको पेटमै नभइसकेपछि ऊ तर्स्यो। त्यसले गर्दाखेरि रूपा बिक र रूपा विकको परिवारमा उनी जबरजस्ती घुस्न सकेन। उसको रूपाले चाहिँ भनौँ न, रूपाले चाहिँ सुनिल पञ्चकोटीको घर जुन अहिले विशेष गरेर यसमा अब दुइटैको गल्ती छ, दुइटैको एकदमै ठुलो गल्ती छ। विशेष गरेर म त अझै पनि भन्छु सुनिल पञ्चकोटीको जस्तो गलत त अरू कसैले गरेको होइन, तर पनि उनको श्रीमती, अब नाम भन्दिनँ, नाम पनि म भन्न चाहदिनँ, जुन बहिनीले व्यक्त गरेको आफ्नो कुरा राखेको छ बुनु, म बुनु भन्छु, मैले उहाँको नामलाई मैले अदृश्य राखेको छु र फोटो लाइभमा आउन चाहिरहेको थिएन, तर आफ्नो कुरा राख्नु होला। आफूले खपेको पीडा, त्यति महिनाभित्रमा आफ्नो खपेको पीडा र पाएको खुसी त्यसलाई व्यक्त गर्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ आज उनी भनौँ न सुनिल के अरे सुनिल हाम्रो एमा सानो एमा, त्यसले गर्दाखेरि अब हाम्रो सुनिल पञ्चकोटी को श्रीमती बुनु आज खुसी छिन्, किनकि उनले आफ्नो लाइफ पायो। कारण के हो भन्दाखेरि हामीले डिएनए को पर्खाल तेर्साइदिएको थियो। यदि डिएनए को पर्खाल नतेर्साइदिएको भए उनको धम्की के थियो भने तेरो घरमा म पसेर छोड्छु, तेरो श्रीमानलाई म खोसेरै छोड्छु भनेर उनलाई धम्की दिएको थियो त्यो बुनुलाई रूपा विकले है। जब हामीले डिएनए टेस्टको पर्खाल हामीले तेर्साइदियौँ, त्यसपछि उनीहरूको हिम्मत भएन, के अरे सुनिल पञ्चकोटीको घरभित्र पस्नलाई उसको साहस भएन, किनकि कारण के आधारले उनी पस्ने होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ आज सुनिल पञ्चकोटीको घर बर्बाद हुनबाट बचेको छ। त्यसले गर्दाखेरि मैले जुन जतिखेर यो कुरा हाम्रो सुनिल पञ्चकोटीको श्रीमती बुनुलाई यो कुरा सुनाइदिएको थिएँ, वास्तवमा त्यतिखेर उहाँ रुनुभएको थियो, खुसीले रुनुभएको थियो। त्यतिखेर म स्तब्धै भएको थिएँ। यतिसम्म बुझ्ने, यतिसम्म सहनशीलता हुने महिला पनि हाम्रो नेपाली समाजमा रहेछ भन्ने कुरा मैले आज के अरे त्यो दिन पनि महसुस गरेँ र आज पनि महसुस गरेको छु। र यसको निमित्त यो सहनशीलताको लागि, यो मायाको लागि, आफ्नो श्रीमानको लागि जुन गरेको त्याग छ, उनले भोगेको 6-7 महिनादेखि भोगेको जुन पीडालाई बिर्सेर जसरी आफ्नो श्रीमानलाई सहर्ष स्वीकार गरेको छ, अर्काको बिछौनामा सुतेर आएको श्रीमानलाई सहर्ष स्वीकार्नु हत्तपत्त कुनै पनि महिलाले सक्दैन, तर आज उनले सकेको छ। यसको लागि ग्रेट सल्युट भन्न चाहन्छु बुनुलाई। बुनु, तपाईँलाई मैले अस्तिको फर्स्टचोटिको लाइभमा पनि मैले ग्रेट सल्युट दिएको थियो तपाईँको हिम्मतलाई, सहनशीलतालाई र मायालाई। आज पनि मैले आज अन्तिम भिडियो लाइभमा पनि मैले यहाँलाई ग्रेट सल्युट भनेको छु होइन, भन्न चाहन्छु। तपाईँ जस्तो महिला सायद कमै जन्मिन्छ, तर यो पनि होइन कि यो पनि नसोच्नु होला तपाईँहरूले कि मेरो श्रीमतीले सहन्छ, मेरो श्रीमती जेठी श्रीमतीले सहन्छ, बुझ्छ भनेर चाहिँ अनैतिक काम पनि यहाँहरू कोही कसैले नगरिदिनु होला भन्न चाहन्छु। विशेष गरेर विवाहित महिला पुरुषहरूले अनैतिक सम्बन्ध गाँस्यो भने तपाईँहरूले भोग्नुपर्ने समस्या भनेको यही हो, यही हो। त्यसैले गर्दा आफ्नो आफन्तलाई दुःख दिने काम कोही कसैले पनि नगर्नु हुन अनुरोध गर्न चाहन्छु। रक्षामा रक्षिने का उद्देश्य र सोच र चाहना कोही कसैले नराखिदिनु हुन म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैलाई। प्रकृति हो, प्राकृतिक शरीर हो, सबैलाई अप्ठ्यारो चप्ठ्यारो सब थोक पर्छ, तर त्यो अप्ठ्यारो चप्ठ्यारोमा आफूलाई सम्हाल्ने हिम्मत र साहस राख्नुहोस् र घर परिवारको अनुहार, छोराछोरीको अनुहार र त्यो श्रीमती अथवा त्यो श्रीमान जसले बाटो पर्खिराखेको छ तिनीहरूको अनुहार सम्झेर तपाईँहरूले ती अप्ठ्यारा पलहरूलाई, अप्ठ्यारो घडीलाई तपाईँहरूले मुठीमा कैद गरेर राख्न अनुरोध गर्न चाहन्छु। म अझै पनि भन्छु, बाहिर रम्नुभन्दा घरभित्र रमेर खुसी बाँड्न धेरै त्यो जस्तो आत्मसन्तुष्टि अरू केही पनि होइन भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र बुनु, म यहाँबाट बिदा हुन चाहन्छु। एकदमै खुसी लाग्यो यहाँको अब आउने जिन्दगी, अब आउने लाइफ, परिवार लाइफ राम्रो होस्। र पुनः मैले अब सुनिल भाइलाई जोइन गर्न खोजेको थिएँ, सुनिल भाइलाई जोइन गर्न मैले नसक्ने भए समयको कारणले गर्दाखेरि म पछाडिबाट बोलावट आइसकेको छ। यहाँको परिवार जीवन लाइफ, पारिवारिक लाइफ सफल रहोस्, राम्रो होस् भन्न चाहन्छु। यो दिदीको शुभेच्छा र शुभकामना हमेसा रहन्छ है त बुनु।
हस् हस्, धन्यवाद।
हस्, ओके, ल बाई बाई नानी। यही हो। त्यसैले गर्दाखेरि म एकचोटि फेरि रुपा विकलमा कल गर्ने कोसिस गर्छु। उनले डाइरेक्ट त इमो र उसमा त उठाउँदैन होइन, म इन्डाइरेक्टली मेरो उसो भाइबाट कल गर्छु, किनकि यस्ता धोकेबाजहरूलाई मैले कल गर्नै पर्ने हुन्छ। यति साह्रो मान्छेहरूले कस्तो त्यो षड्यन्त्र रच्दो रहेछ अर्काको घर बर्बाद गर्नको लागि। हेलो
हेलो।
रुपा हो?
होइन।
किन होइन? मैले बोलीले चिनेन भन्ठानेको छ, मलाई ढाँट्न पाइन्छ म होइन भनेर? म सरिन दिदी बोलेको।
दिदी भन्नु।
किन होइन भनेको? किन झुट बोलेको?
जिस्काइदिनु तपाईँलाई म के भन्नु दिदी?
किन जिस्काउनु? तिमी जस्तो धोकेबाजले सरिनलाई जिस्काउन मिल्छ र?
भन्नु। म के धोकेबाज भयो फेरि?
किन भएन? तिमीले भिडियो लाइभमा के भनेर भनेको थियो? तिमीले म सुनिलको
म पछि काठमाडौँ जाँदैछु आन्टी। ए दिदी, म त यहाँ बिमार भएर यहाँ।
तिमी जहाँसुकै जाओस्, तिमी जहाँसुकै जाओस्, यहाँ सुन मेरो कुरा, तिमी जहाँसुकै जाओस् त्योसँग सरोकार छैन। तिम्रो सबै कुराहरू पर्दाफास भइसकेको छ। तिमीले के भनेको थियो खुमराय माझी भाइलाई भन्दाखेरि जेलमा हुँदाखेरि मैले यसरी औषधि खाएको थिएँ, मलाई यस्तो यस्तो भएर औषधि खाएँ, औषधि खाँदाखेरि चाहिँ बच्चा खेर गयो, म के अरे खेर गयो भनेर तिमीले खुमराय माझीलाई भनेको रहेछ है। त्यसैले गर्दाखेरि अब तिमी जहाँसुकै जाओस् त्योसँग सरोकार छैन। र तिमी हामीसँग, तिमीलाई हामीले के भनेको थियो कि तिमी यदि गर्भवती छ भने हामीले जसरी हुन्छ सुनिल पञ्चकोटीको पेट गर्भ तिमीले नेपालमा लिएर जानुपर्छ र त्यो बच्चालाई, त्यो पेट गर्भलाई सुरुमा DNA test गरेर मात्रै तिमी कहीँ जान्छौ भने जाऊ भनेर भनेको थिएँ। तर तिमीले किन हामीसँग सम्पर्कविहीन भयो? मैले म्यासेज गरेको थिएँ, त्यो म्यासेजको जवाब किन दिएन?
कुन म्याच मेरोमा नेटै छैन दिदी, अनि कहाँबाट गर्ने हो र मैले?
तिमीले त्यस्तो झुट बोल्ने होइन, त्यति झुट बोल्न पाइन्छ सरिनलाई? त्यही पनि
म यहाँ होइन दिदी, म झुट बोलेको होइन। म आउँछु काठमाडौँ, म यहाँ रहेर आएर बस्नु छैन, म बिमार छु।
आएर केही हुँदैन, आएर केही हुन्न, आएर केही हुँदैन। तिमीले के भनेको छ भन्दाखेरि तिमीले सबैसँग सम्पर्क गर्न सक्यौ, के अरे तिमी 24 घन्टा जेलमा परे पनि 24 घन्टा तिमी अनलाइनमा थियौ, मेरो म्यासेज हेऱ्यौ, त्यो म्यासेजको रिप्लाई दिएन, नेपाल जाँदैछ भनेर पनि तिमीले जानकारी मलाई गराएन, म अथवा दुबईमा पनि लाइनमा बसेको थियो, फोटोहरू अपडेट गर्यो, तर तिमीले म नेपाल जाँदैछु भनेर मलाई भोइस मेसेजसम्म पठाएन है। र अहिले नेपालमा पुगेर अहिले कसैसँग सम्पर्क नभएर बस्नु भनेको तिमी फ्रड रहेछ भन्ने कुराको स्पष्ट जानकारी भइसक्यो है।
दिदी,
त्यसैले गर्दा
त्यस्तो फ्रड होइन दिदी, म आउँदैछु काठमाडौँ, म बिमार भएर म अस्ति सुन्नुहोस् न,
तिमी आएर के हुन्छ र? तिमीले त होइन, तिमीले त भनिसकेको छ नि,
मैले फ्रड गरेको छैन, फ्रड गरेको छैन।
मजाले गरेको छ।
म आउँछु काठमाडौँ, म आउँदैछु भोलि पर्सि म काठमाडौँ जान्छु।
म आएर के होइन, आएर केही हुँदैन, आएर केही हुँदैन। किन भन्दाखेरि तिमीले
म आउँछु, म आउँछु, म आएर
तिमीले बकैदा भनेको छ कि खुमराय माझी भाइलाई मेरो बच्चा खेर गयो भनेर तिमीले जानकारी दिइसकेको छ। किन झुट बोलेको?
मैले झुट बोलेको होइन, जो थियो त्यही भनेको दिदी, मैले झुट बोलेको छैन।
अनि अब बच्चा खेर गइसकेपछि तपाईँले होइन होइन होइन,
म हस्पिटलबाट, यहाँ सुन्नु दिदी, म हस्पिटलबाट हिजो अस्ति बल्ल म घरमा आएको छु। म यहाँ अहिले केही दिनको लागि मात्रै घर आएको छु। म चाहिँ काठमाडौँ, अनि म काठमाडौँ आउँदैछु। म भाइको छैन, मेरो खुट्टा म काठमाडौँ आएर सबै कुरा गर्छु, त्यो भाइको छैन।
काठमाडौँ आएर के गर्ने? होइन, काठमाडौँ आएर के गर्ने? होइन, के गर्ने काठमाडौँ आएर? काठमाडौँ आएर के गर्ने त? बच्चै छैन भने त
अब गर्ने कुरा गर्ने, अब तपाईँले सोच्नु होला म सम्पर्क मेरो पैसा पनि छैन, जब नयाँ आएको।
होइन। तिम्रो होइन होइन हो, तिमी काठमाडौँ आएर गर्छौ के? तिमीसँग सुनिलको बच्चै रहेनछ। बच्चा त बच्चा छ भनेर खेर गयो भनेर भन्यौ। खेर गयो भनेपछि त तिमी यदि के अरे के भन्छ त्यो जेलमा तिम्रो बच्चा खेर गएको भए, तिम्रो ब्लिडिङ भइदिएको भए आज दूतावासलाई जानकारी गराउँथ्यो जेलले। तर त्यो कुरा जानकारी गराएन दूतावासलाई, किनकि तिमीले झुटो बोलेको रहेछ भन्ने कुरा स्पष्ट थाहा भयो। किन झुट बोलेको हामीसँग?
म दिदीहरू झुट बोलेको छैन, यस्तो कुरामा झुट बोल्न पनि मैले गरेको होइन। मैले जो गरेको छु मलाई छैन छैन दिदी, म काठमाडौँ आउँदैछु, म आएर सबै कुरा म जान्छु, दूतावास पनि जान्छु, कहाँ जानुपर्छ म सबै थोक गरेर तयार छु।
तिमीले पुरै झुट बोलेको छ। होइन, जानेको के को आधारमा जाने? त्यो सम्बन्ध होइन, के को आधारमा जाने? जब तिम्रो बच्चामै तिम्रो गर्भमा बच्चै छैन भने तिमी जाने कारण के?
म जान्छु। यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु दिदी, त्यो भाइको तपाईँहरू सोध्नु होला, भाइको म पनि हिजो अस्ति मात्रै हस्पिटलबाट यहाँ घर आइपुगेको छु।
होइन, जेसुकै होस् त्योसँग सरोकार छैन, जसोकै जेसुकै होस् त्योसँग सरोकार छैन।
म पनि
तिमीले हामीलाई प्रेग्नेन्ट छ भनेर जुन खेलबाड गर्यो, खेल्यो हाम्रो यो त्यो उसमा होइन, हाम्रो विश्वासमा त्यो होइन, तिमी फ्रड हो भन्ने कुरा होइन, तिमी फ्रड हो भन्ने कुरा हामीले बुझिसक्यौँ।
छैन छैन, मैले खेलवाड गरेको होइन दिदी, त्यो खेलवाड गरेको होइन मैले। तपाईँले भन्नुभयो नि मलाई 24 घन्टा उसमा रहेछ अनलाइनमा। म कसरी 24 घन्टा अनलाइनमा हुन्छु? म हिजो अस्ति हस्पिटलबाट घर आएको छु।
किन होइन?
मेरो मोबाइल मैले चलाएको छैन अहिले, त्यो मोबाइल
कहाँबाट हस्पिटल? होइन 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 होइन, तिमीलाई कुवेतमा जब ब्लिडिङ भयो भनेर तिमीले खुम भाइलाई भनिसकेपछि तिमी ब्लिडिङ भएको कुरा प्रहरी थानाले किन दूतावासलाई बुझाएन? के प्रमाण छ तिमीसँग ब्लिडिङ भएको कुरा? के प्रमाण छ?
अब त्यो गइसक्यो त मैले के गर्छु दिदी? मैले जानीबुझी गरेको होइन, तपाईँ कुराहरू जानीबुझी गरेको होइन दिदी,
होइन होइन होइन, त्यति सजिलो छ? होइन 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 होइन, त्यति सजिलो छ गर्भपतन गर्नलाई? गर्भपतन गर्नलाई त्यति सजिलो छ?
मैले त्यस्तो गरेको होइन दिदी, होइन दिदी, मैले त्यस्तो गरेको छैन हेर्नु त्यस्तो मैले
होइन होइन, अनि एउटा सिटामोल औषधिले, एउटा टाउको दुखेको सिटामोल औषधिले त्यत्रो बच्चा प्रेग्नेन्ट भएको बच्चा ब्लिडिङ भएर चाहिँ खेर जान्छ? इम्पोसिबल। झुट कतिसम्म बोल्न सक्या? त्यो हुनै नसक्ने कुरा।
दिदी। ल म काठमाडौँ आउँछु होइन, तपाईँले जे सक्नुहुन्छ त्यही गर्नु, मैले झुट बोलेको पनि छैन, जे गर्नु सक्नुहुन्छ। म भोलि यहाँ पर्सि म काठमाडौँ जान्छु।
होइन, गर्नुसँग सरोकार छैन, गर्नुसँग सरोकार छैन। तिमी फ्रड हो भन्ने कुरा हामीले बुझिसक्यौँ। आजबाट तिम्रो केस हामी, तिमी जेसुकै होस्, तिमी जहाँसुकै जाओस्, मलाई मतलब पनि छैन, हाम्रो पूर्ण टिमलाई चाहिँ मतलब छैन। आजदेखि तिम्रो केस हामी लिँदैनौँ। तिमी जहाँसुकै जाऊ, जेसुकै गर, हामीले लिँदैनौँ। अब तिमी हाम्रो सम्पर्कमा छैन। आज अन्तिम डेट हो हाम्रो लाइभको, मेरो लाइभको, मेरो अन्वेषणको, मेरो के भन्छ नि एउटा खोजको आज अन्तिम दिन। तिमी त्यस आजबाट तिमीलाई हामी कसैले पनि फलो गर्दैनौँ। तिमी प्रेग्नेन्ट हौ नहौ, कहाँ जान्छौ, के गर्छौ, हामीसँग मतलब छैन। हामी कुनै हाम्रो पुरै टिमलाई मतलब छैन, किनकि तिमीले हामीसँग कुनै पनि समन्वय नगरेर, हामीलाई कुनै पनि जानकारी नदिएर तिमी आफू खुसी गरेर गएको छ र हाम्रै टिमको मान्छेलाई तिमीले भनेको छ मेरो ब्लिडिङ भयो भनेर। त्यो भनेकोले गर्दाखेरि अब तिम्रो गर्भमा सुनिल पञ्चकोटीको बच्चा छैन, तर तिमी जबरजस्ती तिमी सुनिलको घरभित्र ढुक्न चाहन्छ भने, खोज्छ भने पक्कै पनि कानुनले त्यसलाई बाटो अवश्य देखाउँछ भन्न चाहन्छु र तिमीबाट म आज बिदा हुन चाहन्छु।
मैले त्यस्तो गर्दा पनि गर्दैन दिदीहरू, जो गल्ती मैले गरेको थिएँ मैले भनिरहेको छु, मैले जो गल्ती गरेको थिएँ गरेँ होइन, मैले दबाई खाएँ, दबाई खाँदाखेरि त्यस्तो भयो, मेरो गल्ती छैन नि त दबाई खाएर जानु भनेको।
त्यति सजिलो छैन, होइन होइन, त्यति सजिलो छैन के, त्यति सजिलो छैन। एउटा गर्भपतन, एउटा औषधि खाएर ब्लिडिङ भइसकेपछि ब्लिडिङ हो, फ्रड हो, फ्रड हो।
तपाईँले मलाई त फ्रड भन्नुभयो दिदी, फ्रड होइन, म सत्य नै बोल्न आउँदैछु म।
किन भन्दा त्यो त्यति सजिलो छैन, त्यति सजिलो छैन गर्भपतन हुनको लागि, गर्भपतन त्यो ब्लिडिङ जानुको लागि त्यति सजिलो छैन है। त्यसैले गर्दाखेरि आज उपरान्त तिमी हामीसँग, हामी तिम्रो फलो कोही कसैले पनि हामी तिम्रो फलो गर्दैनौँ।
तिमी कहाँ जान जान्छौ जाऊ, we don't care, किनकि तिमीलाई हामीले सपोर्ट, तिमीले जबरजस्ती तिम्रो त्यो उसको कुराहरू सुन्दा र तिम्रो व्यवहारहरू बुझ्दाखेरि तिमीले जबरजस्ती सुनिलको घरभित्र पस्ने जुन एउटा षड्यन्त्र रच्याएको थियो त्यो फेल भएको छ है। डिएनए टेस्टको कारणले गर्दाखेरि तिमीले
दिदी त्यस्तो मेरो षड्यन्त्र होइन, त्यो षड्यन्त्र होइन। मान्छेले त्यतिको होइन, त्यस्तो मलाई षड्यन्त्र मतलब छैन, बुझ्नुभयो दिदी?
तयबेमा तय
त्यो भन्ने बिल्कुल काम नगर्नु। मैले त्यस्तो षड्यन्त्र रचेको होइन, मैले षड्यन्त्र मलाई रच्न जरुरत पनि छैन।
होइन होइन, यो पुरै षड्यन्त्र हो होइन, एउटा रचिएको षड्यन्त्रै हो भन्दाखेरि हुन्छ। अब आजबाट तिम्रो केस हामी कसैले पनि लिँदैनौँ।
तपाईँले त्यही भन्नुहुन्छ भने दिदी अब
यहाँहरूले अब मेरो बोलाइसकेको छ, यस्तो छ काम होइन। यहाँहरूले सुनिसक्नुभयो। आजबाट सुनिल विकको केस, के अरे रूपा विकको केस हामीले यमा खम्स धक्का यमा आजबाट यो के अरे रूपा विकको केस अब हामीले सबैले के अरे छोडिसकेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। उसकै मुखबाट पनि भने अहिले कुरा आइसकेको छ कि उसको ब्लड ब्लिडिङ भयो भनेर। ब्लिडिङ त्यति सजिलो छैन होइन। ब्लिडिङ हुने बित्तिकै किनभने प्रहरीलाई थाहा छ यो केटी चाहिँ प्रेग्नेन्ट भएर आएको, यसलाई छिटो नेपाल पठाउनुपर्छ भनेर प्रहरीलाई पनि थाहा भएकोले गर्दाखेरि चाहिँ ब्लिडिङ भयो। ब्लिडिङ भइसकेपछि के अरे ब्लिडिङ भइसकेपछि पक्कै पनि त्यो थानाले दूतावासलाई जानकारी गराउँछ कि तेरो मान्छेको ब्लिडिङ भइरहेछ, जुन प्रेग्नेन्टको केस लिएर आएको केटी छ उसको चाहिँ ब्लिडिङ भएको छ, उसलाई अस्पताल लानुपर्छ भनेर जानकारी गराउँथ्यो होला। तर प्रहरीबाट कुनै पनि दूतावासलाई जानकारी गराएन। मैले सोधेँ पनि ज्ञानेन्द्र सरलाई, सर यस्तो कुरा सुन्यो के अरे त्यो प्रहरी थानाबाट कुनै पनि यस्तो जानकारीहरू आएको छ भन्दाखेरि केही पनि आएको छैन सरिनजी भनेर भन्नुभएपछि अब जब बच्चै छैन भनेपछि कहाँ जाने? अब बच्चै छैन भनेपछि के को लागि कसको लागि लड्ने होइन? त्यसैले गर्दाखेरि आजबाट मैले र हाम्रो जति पनि टिम छ रूपा विक फ्रड हो भन्ने कुराको प्रमाणहरू यहाँहरूमाझ हामीले स्पष्ट राखिसकेका छौँ। र हाम्रो उद्देश्य अहिले पनि भन्न चाहन्छु, मेरा विरोधी सरिनलाई मन नपराउनेहरूले 10 थरी कुरा गरून्, त्यसको लागि I don't care, but मैले यति हाम्रो उद्देश्य एउटै थियो कि मैले अघि सुरुमै पनि भने, एउटा नाबालक एउटा भ्रूणको हत्या नहोस्, एउटा बच्चा सडक बालबालिका भएर जाडोमा ठिराउने, जाडोमा गर्मीमा तातो घाममा चप्पल बिना प्लास्टिकको थैलो बोकेर फोहोरको डुङ्गुरहरूमा नहिँडोस् भनेर हामीले यति सपोर्ट गरेका थियौँ। र अहिले भर्खर हाम्रो मिडियाकर्मी दिलपाखरिन आलेले पनि भन्नुभयो कि यो रूपा विकको लागि आर्थिक सङ्कलन पनि गरेको थियो भने पक्कै पनि उहाँहरूले आर्थिक सङ्कलन पनि गर्नुभएको थियो र मैले नै हो अब त्यो पैसा त्यो पठाउन आवश्यक छैन भनेर चाहिँ मैले उहाँहरूलाई जानकारी अगाडि पनि गरेको थिएँ र अहिले लाइभमा पनि भने। र म अझै पनि भन्छु, जति पनि विवाहित महिला पुरुष दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्नो घरबार बिगारेर, आफ्नो छोराछोरीको मुख मारेर, आफ्नो श्रीमतीको अधिकारलाई हनन गरेर यहाँहरूले के अरे रक्षणमा विशेष गरेर म यही भन्छु, महिला अर्काको आफ्नो श्रीमान आफ्नो श्रीमती हुँदा हुँदै परपुरुषसँग अथवा पर महिलासँग सम्बन्ध राख्ने महिला पुरुष भनेको यही हो। रक्षणमा रक्षिने महिला पुरुषहरूले बारम्बार घर बिगार्ने दुस्साहस गरेको हुन्छ। यस्तो खालको गतिविधि कोही कसैले नगर्नुहोला र भोलिको दिनमा तपाईँहरूलाई बहुत ठुलो भुइँचालो आउनेछ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र आउने हप्ता मैले एउटा फेरि एउटा इजरायलको समय विषयलाई लिएर आउने जमर्को गरिरहेको छु। उहाँ मेरो लाइभमा आउँछु भन्दै हुनुहुन्छ। अब हेरौँ, यदि उहाँको हिम्मत छ भने इजरायल एउटा छोरा एउटा छोरी, छोरा र छोरी 11-12 वर्षको सायद भइसकेको छोराछोरी भएको पुरुषले यहाँ महिलासँग टाँसिएर बसेको कुरा आएको छ। उहाँ पनि मसँग लाइभमा आउने कुरा गर्दै हुनुहुन्छ। त्यो को पर्छ अहिले नै त्यो जो जसबाट गल्ती भएको छ त्यो गल्तीको पर्दाफास नहोला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि यहाँहरू सम्पूर्ण मेरा समर्थक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो एउटा जनचेतनाको लागि, ताकि आफ्नो थैलो बुझो बन्द गरेर बसौँ, कन्ट्रोल भएर, विशेष गरेर प्रवासमा भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विवाहित महिला पुरुषहरूले आफ्नो घर बिगार्ने अधिकार छैन। यदि श्रीमान अथवा श्रीमती मर्दैन, के अरे मन पर्दैन भने, मन पर्दैन अथवा केही छ त्यस्तो प्रब्लम भने, एकअर्काको कुरा मिल्दैन, एकअर्कामा उ त्यो छ भने बकाइदा कानुनन अधिकार दिएर तपाईँहरू अलग हुन सक्नुहुन्छ। तर कानुन मिसेर अवैध सम्बन्ध राखेर रक्षणमा रक्षिने अधिकार कोही कसैलाई पनि छैन भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र मेरो यति लामो लाइभ हेरेर समय दिनुभएकोमा यहाँहरू सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र मेरो पेजलाई सकभर यहाँहरूले यो पेजबाट आएका जति पनि के अरे यो के अरे आफ्नो एउटा जनचेतनामूलक मेरो उद्देश्य नै यही छ, आवाजविहीनहरूको आवाज। आज आवाजविहीनहरूको आवाजमा मैले सुनिल पञ्चकोटीको श्रीमतीलाई न्याय दिए जस्तो मलाई महसुस भएको छ। अघि यो कुरा यहाँहरूले भनिसक्नु भएको छ। यदि मैले यति नगरेको भए सायद पञ्चकोटीको श्रीमती आज यति खुसी हुने थिएन होला। र पञ्चकोटीको श्रीमती जस्तै मेरो पनि श्रीमती हुनुपर्छ, हुन्छ भनेर चाहिँ कोही महिला पुरुषहरूले अथवा श्रीमान मेरो यस्तै हुन्छ हुनुपर्छ भनेर चाहिँ कोही कसैले पनि नसोचिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आउने सुनामीबाट बच्नको लागि आफ्नो थैलो राम्रोसँग कसेर राखिदिनु हुन अनुरोधका साथ यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।